शिक्षक सेवा आयोगले 2081 सालमा लिएको प्राथमिक तहको प्रथम पत्रको वस्तुगत प्रश्नपत्र अन्तर्गतको परीक्षाको प्रश्नपत्र यस प्रकार रहेको छ। नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य 2081 तह प्राथमिक, समय 1 घण्टा, सेट सी, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50। वस्तुगत प्रश्नपत्र। उम्मेदवारले यस प्रश्नपत्रको दायाँतर्फ लेखिएको सेट ए, बी, सी वा डीलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिका OMR सिटको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नु वा चिन्ह लगाउनु पर्नेछ। सो उल्लेख नगरेमा वा सो बाहेकका अन्य सङ्केत लेखेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै सही उत्तरलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा ए वा बी वा सी वा डी मध्ये कुनै एकमा कालो मसीले भर्नुपर्नेछ। गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा अङ्क कट्टा गरिने छैन। प्रश्न नम्बर 1। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन चाहिँ हो? ए सामुदायिक विद्यालय, बी सहकारी विद्यालय, सी परम्परागत तथा धार्मिक विद्यालय, डी संस्थागत विद्यालय। उत्तर बी। क्वेसन नम्बर 2। शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? ए कामको परिणामबारे जानकारी दिएर, बी दण्ड र दोषारोपण गरेर, सी आवश्यकता पूर्ति गरिदिएर, डी गृहकार्य र परियोजना कार्य दिएर। उत्तर ए। प्रश्न नम्बर 3। कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? ए कार्यमूलक अनुसन्धान, बी घटना अध्ययन, सी प्रयोगात्मक अनुसन्धान, डी व्यवहारिक अध्ययन। उत्तर बी। प्रश्न नम्बर 4। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? ए जुलाई 11, बी जुन 11, सी मे 22, डी सेप्टेम्बर। उत्तर ए। प्रश्न नम्बर 5। अस्तव्यस्त जम्बल्ड अङ्ग्रेजी अक्षर सोइनीलाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस्। A anger, B worry, C peace, D happy. Answer C. प्रश्न नम्बर 6। शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? ए सामान्यीकरण, बी विभेदीकरण, सी स्वस्फूर्त प्राप्ति, डी विलोपन। उत्तर बी। प्रश्न नम्बर 7। शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? ए सहभागीको आवश्यकता पहिचान, बी तालिमको उद्देश्य निर्धारण, सी पाठ्य विषयको निर्धारण, डी तालिम कार्यक्रम सञ्चालन। उत्तर ए। प्रश्न नम्बर 8। पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? ए उत्पादक, वितरक र विच्छेदक, बी सर्जक, उपभोक्ता र विच्छेदक, सी उत्पादक, संरक्षक र उपभोक्ता, डी उत्पादक, उपभोक्ता र विच्छेदक। उत्तर डी। प्रश्न नम्बर 9। परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? ए आत्मसमर्पण, बी मित्रता, सी विजय, डी लडाइँ। प्रश्न नम्बर 10। गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? A Thorndike, B Kohler, C Pavlov, D Tolman. प्रश्न नम्बर 11। तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? A RAM, B ROM, C motherboard, D माथिका सबै। उत्तर बी। प्रश्न नम्बर 12। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? ए अमेरिका, जापान, चीन, फ्रान्स र बेलायत, बी अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, सी अमेरिका, जर्मनी, रुस, फ्रान्स र बेलायत, डी अमेरिका, जापान, जर्मन, रुस र बेलायत। उत्तर बी। प्रश्न नम्बर 13। पेम्बाभन्दा पासाङ कान्छा छन् र नोर्गेभन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो? ए पासाङभन्दा नोर्गे कान्छा छन्, बी पासाङभन्दा नोर्गे जेठा छन्, सी नोर्गेभन्दा पासाङ जेठा छन्, डी पेम्बा र नोर्गे बराबर उमेरका छन्। प्रश्न नम्बर 14। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? A Geneva Switzerland, B Washington DC America, C Rome Italy, D Paris France. Uttar D. प्रश्न नम्बर 15। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसन विकास गरेको छ? A IEMIS, B MIS, C NOC, D माथिका सबै। उत्तर ए। प्रश्न नम्बर 16। शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? ए सिकाइको उद्देश्य निर्धारण, बी सिकाइ कार्यकलाप निर्धारण, सी।
शिक्षण सामग्रीको छनौट, डी विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट। उत्तर बी। प्रश्न number 17, if house is coded as 50214 and lemon is coded as 34706, then how is Helen coded? A 34464, B 454364, C 53446, D 54346। Question number 18, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न सक्दछ। यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? ए सान्दर्भिकता, बी विश्वसनीयता, सी पर्याप्तता, डी पाठ्यवस्तुको स्थापना। उत्तर ए। प्रश्न नम्बर 19, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? ए सिकारुको पहिचान, बी विधिको पहिचान, सी सिकाइ प्रक्रियाको पहिचान, डी सिकाइ उपलब्धिको पहिचान। उत्तर ए। प्रश्न नम्बर 20, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन? ए प्रगतिको निरन्तर लेखाजोखा गर्न, बी सिकारुको औसत कमजोरी पहिलाउन, सी सिकारुका कमजोरी सुधार गर्न, डी शिक्षण सिकाइ विधि परिवर्तन गर्न। उत्तर डी। प्रश्न नम्बर 21, नेपालको भाषा संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्छ? A Kalikot, B Mugu, C Jumla, D Dolpa. Uttar C. प्रश्न नम्बर 22, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्दछ? ए सम्बन्धित स्थानीय तह, बी शिक्षा विकास तथा समन्वय इकाइ, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। उत्तर डी। प्रश्न नम्बर 23, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? ए व्यवस्थित तथा समानुपातिक परिवर्तन, बी निरन्तर निर्देशित प्रगतिशील परिवर्तन, सी संरचनात्मक र मानसिक परिवर्तन, डी मृत्युपर्यन्त स्थायी परिवर्तन। उत्तर सी। प्रश्न नम्बर 24, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्छ? ए रुब्रिक्स, बी चित्र, सी अवलोकन, डी मौखिक प्रश्न। उत्तर डी। प्रश्न नम्बर 25, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? ए पालम गीत, बी होरी गीत, सी झ्याउरे गीत, डी असारे गीत। उत्तर ए। प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? ए प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारी, बी गाउँ तथा नगर शिक्षा समिति, सी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक, डी स्थानीय तह र सम्बन्धित शिक्षा अधिकृत। उत्तर सी। प्रश्न नम्बर 27, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले व्याख्या गरेका हुन्? A Skinner, B Democritus, C William James, D John Locke. Uttar be. प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापनको अवधारणा भित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? ए सकारात्मक सिकाइ वातावरण सिर्जना गर्न, बी सिकाइप्रति जिम्मेवार बनाउन, सी शिक्षक विद्यार्थीबीच असल सम्बन्ध विकास गर्न, डी गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। उत्तर डी। प्रश्न नम्बर 29, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? ए लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, बी निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, सी व्यापार घाटा बढ्दै जानु, डी आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। उत्तर डी। प्रश्न नम्बर 30, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? ए 15 अङ्क, बी 12 अङ्क, सी 10 अङ्क, डी 5 अङ्क। उत्तर डी। प्रश्न नम्बर 31, कक्षा कोठा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? ए विषयवस्तुको प्रकृति, बी शिक्षण विधि, सी विषयवस्तु सङ्गठन, डी सिकाइ प्रक्रिया। प्रश्न नम्बर 32, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के गर्नुपर्छ? ए चित्र र शब्द, बी शब्द र उच्चारण, सी चित्र र मातृभाषा, डी मातृभाषा र उच्चारण। उत्तर सी। प्रश्न नम्बर 33, नेपालका कुन कुन ठाउँहरूलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ? ए लुम्बिनी र जनकपुर, बी पोखरा र विराटनगर, सी भरतपुर र नेपालगञ्ज, डी धरान र धुलीखेत। उत्तर ए। प्रश्न नम्बर 34, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? ए कर्कट रेखा, बी मकर रेखा, सी सुमेरु रेखा, डी भूमध्य रेखा। उत्तर डी। प्रश्न नम्बर 35, नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्छ?
A Bharatpur Lumbini Damauli, B Hetauda Lumbini Jomsom, C Birgunj Tansen Pokhara, D Bharatpur Butwal Pokhara. Uttar D. प्रश्न नम्बर 36, दिएको अनुक्रममा कति हुन्छ? 15 13 10 dot dot 1। A 7, B 6, C 5, D 4। Uttar be. प्रश्न नम्बर 37, 1 डिग्री देशान्तर बराबर कति मिनेट समयको फरक पर्दछ? ए 2 minute, be 3 minute, C 4 minute, D 5 minute. Uttar C. प्रश्न नम्बर 38, विद्यार्थी कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? A tactile learning, B flipped classroom, C cooperative learning, D adaptive learning. Question number 39, Nepal सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? ए रु 1000, बी रु 500, सी रु 100, डी रु 50। उत्तर सी। प्रश्न नम्बर 40, पाठ्यक्रममा विषयवस्तुको पर्याप्तता तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? ए क्षेत्र र क्रम, बी सिकाइ उपलब्धि, सी शिक्षण क्रियाकलाप, डी विद्यार्थी मूल्याङ्कन। उत्तर ए। प्रश्न नम्बर 41, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? ए उत्तर अमेरिका, बी अन्टार्क्टिका, सी दक्षिण अमेरिका, डी अस्ट्रेलिया। उत्तर ए। प्रश्न नम्बर 42, डिजिटल शिक्षण सिकाइ एलएमएस भन्नाले के बुझिन्छ? A learning module software, B learning management software, C learning management system, D learning module system. Uttar C. प्रश्न नम्बर 43, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र, बी शिक्षक सेवा आयोग, सी राष्ट्रिय परीक्षा बोर्ड, डी शिक्षा विभाग। उत्तर डी। प्रश्न नम्बर 44, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतातिर जोड दिने विधि तलका मध्ये कुन हो? ए खोज विधि, बी आगमन विधि, सी निगमन विधि, डी मेन्टोरिङ मेथड। उत्तर बी। प्रश्न नम्बर 45, अपी हिमाल कुन जिल्लामा पर्दछ? A Solukhumbu, B Darchula, C Taplejung, D Gorkha. Uttar be. प्रश्न नम्बर 46, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? A phishing, B spamming, C cyber crime, D stalking. प्रश्न नम्बर 48, कुन अर्थमा शिक्षालाई जीवनपर्यन्त चलिरहने प्रक्रिया रूपमा लिइन्छ? ए शाब्दिक अर्थ, बी सङ्कुचित अर्थ, सी व्यापक अर्थ, डी सान्दर्भिक अर्थ। उत्तर सी। प्रश्न नम्बर 48, आँखाले पढ्न नसक्ने विद्यार्थीका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? A television, B braille लिपि, सी रेडियो, डी माथिका सबै। उत्तर सी।
प्रश्न नम्बर
49, कुन ताललाई महेन्द्र ताल भनेर पनि चिनिन्छ? ए तिलुचो ताल, बी छेउरोल्पा ताल, सी रारा ताल, डी सेफक्सुनो उत्तर सी।
ताल।
प्रश्न नम्बर 50, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ?
ए स्वतन्त्रताको हक,
बी सम्मानपूर्वक बाँच्न पाउने हक, सी शोषण विरुद्धको हक, डी न्याय सम्बन्धी हक। शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा त्रिवि सेवा आयोग सम्बन्धीका कुनै पनि विषयको प्रश्नपत्रहरू चाहिएमा we learn together 1M को प्लेलिस्ट सर्भिस कमिसन अन्तर्गत प्राइमेरी, लोवर सेकेन्ड्री, सेकेन्ड्री र टियु सर्भिस कमिसन अन्तर्गत आफूलाई जुन प्रश्नपत्रहरू चाहिएको छ ती प्रश्नपत्रहरू खोज्नुहोला र आफ्नो विषयको राम्रो तयारी गरी आयोगमा सफल हुनुहोला। We learn together 1M भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।